नमस्ते, आज हामी नेपाल र साइबर युद्ध तयारी सम्बन्धी हामीलाई प्राप्त सामग्रीमा अलिकति गहिरिएर कुरा गरौँ है त।
नमस्ते।
हालै इरान र इजरायल बीच जुन किसिमको साइबर द्वन्द्व देखियो नि, त्यो सीसीटीभी ह्याक गर्नेदेखि लिएर ब्याङ्क अनि क्रिप्टो एक्सचेन्जमै हमला गर्ने सम्मका घटना भए।
हो, एकदमै। साँच्चै।
यो घटनाक्रमले नेपाललाई के सिकाउँछ होला? के हामी यस्तो खतराको लागि तयार छौँ त?
खै, यो निकै महत्त्वपूर्ण प्रश्न हो।
आज हामी यही विषयमा अलि छलफल गरौँ न त। मतलब त्यो द्वन्द्वको वास्तविकता, यसको असर अनि नेपालको साइबर सुरक्षा स्थिति र हामीले चाल्नुपर्ने कदमहरू के के हुन् भनेर।
हुन्छ।
ल, सुरु गरौँ त्यही इरान इजरायल घटनाबाटै। सामग्रीमा के थियो भने इजरायलले इरानमाथि घरका सीसीटीभी क्यामेरा ह्याक गरेर जासुसी गर्यो भन्ने आरोप लाग्यो।
हजुर।
अनि बदलामा इजरायली ह्याकरहरूले चाहिँ इरानी ब्याङ्क र क्रिप्टो एक्सचेन्जमा हमला गरेर डाटा मेटाउने, करोडौंको क्रिप्टोकरेन्सी नै नष्ट पार्ने काम गरेछन्।
हो।
यो त युद्धको बिल्कुलै नयाँ र अलि डरलाग्दो स्वरूप देखियो होइन र?
एकदम हो नि। यसले के प्रश्न पार्यो भने नि, आजको युगमा कोड र कमान्ड नै हतियार हुन् क्या। बिना भौतिक हतियार, सैनिक परिचालना नगरी केवल प्रविधिको भरमा कुनै देशको अर्थतन्त्र र सुरक्षामा गम्भीर असर पार्न सकिने रहेछ।
हो।
यो परम्परागत युद्धभन्दा फरक देखिए पनि असर त उस्तै विनाशकारी हुन सक्छ। खास गरी नेपाल जस्तो भर्खर डिजिटल पूर्वाधार विकास गर्दै गरेको देशका लागि त यो गम्भीर चेतावनी नै हो।
अनि हामीले हेरेको सामग्रीले के देखाउँछ भने यी हमलाहरू इरान र इजरायलमा मात्र सीमित रहेनन् क्या?
ए हो र?
हो, यसको असर अन्यत्र पनि फैलियो। त्यसलाई साइबर स्पिलओभर भनिँदो रहेछ।
ए, साइबर स्पिलओभर।
मतलब एउटा ठाउँको साइबर हमलाको असर त्यो सोच्दै नसोचेको तरिकाले अरू देशसम्म फैलिनु।
हो, ठिक हो। यसको असर त विश्वव्यापी क्रिप्टो बजारमा पनि देखियो नि। यस्ता घटनाले के देखाउँछ भने एउटा देशको प्रणालीमा भएको आक्रमणबाट अर्को देशका प्रणालीहरूमा पनि सजिलै खतरा फैलिन सक्छ।
त्यसो भए त
यसले के देखाउँछ भने नेपाल जस्तो अन्तर्निर्भर अर्थतन्त्र पनि टाढा भइरहेको द्वन्द्वको असरबाट अछुतो रहन सक्दैन। यहाँनिर हाम्रो तयारीमाथि प्रश्न उठ्छ क्या।
नेपालकै कुरा गर्दा हामी त डिजिटल यात्राको खै प्रारम्भिक चरणमै छौँ भन्नु पर्ला।
हो।
कतिपय सरकारी प्रणालीहरू पुरानै प्रविधिमा आधारित छन्, कमजोर पासवर्डमा चलिरहेका छन् भन्ने कुरा आयो।
छ नि।
अनि सरकारी वेबसाइटहरू बेला बेला ह्याक हुनु, प्रयोगकर्ताहरू फिसिङ स्क्याममा फस्नु।
त्यो त एकदमै छ।
त्यो भनेको जालसाजीपूर्ण इमेल वा सन्देश पठाएर पासवर्ड जस्ता गोप्य जानकारी चोर्ने प्रयास।
हो, त्यही।
अनि सामाजिक सञ्जाल वा ब्याङ्क खाता ह्याक हुनु त सामान्य जस्तै भइसक्यो आजकल।
साँच्चै, पहिले साइबर सुरक्षालाई अलि विलासिताको विषय मानिन्थ्यो होला।
हो नि।
तर सामग्रीले नै जोड दिए अनुसार अब यो आधारभूत आवश्यकता हो। यी सामान्य लाग्ने घटनाहरू नै ठूला राष्ट्रिय सुरक्षा जोखिमका सूचक हुन् क्या। डिजिटल नेपालको लक्ष्य हासिल गर्ने हो भने त सुरक्षालाई केन्द्रमा राख्नै पर्छ।
त्यसो भए यो विश्लेषण अनुसार नेपालले तत्काल गर्नुपर्ने तयारीहरू चाहिँ के के हुन् त?
केही महत्त्वपूर्ण कदमहरू औँल्याइएको छ। पहिलो कुरा त राष्ट्रिय साइबर सुरक्षा नीतिलाई अहिलेको यथार्थ अनुसार, जस्तै आधुनिक साइबर युद्ध अनि त्यो आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट उत्पन्न हुन सक्ने खतराहरूलाई पनि समेटेर तुरन्त अद्यावधिक गर्नुपर्छ।
नीति त बन्यो रे, तर त्यसलाई कार्यान्वयन गर्ने क्षमता पनि त चाहियो होला नि।
एकदम, त्यो अर्को महत्त्वपूर्ण कुरा। त्यसैले दोस्रो कदम हो क्षमता अभिवृद्धि।
कसरी?
मतलब प्रहरी, सरकारी कर्मचारी, सूचना प्रविधि अधिकृतहरू लगायतलाई नियमित साइबर सुरक्षा तालिम दिनु जरुरी छ क्या।
ए।
अनि तेस्रो, इथिकल ह्याकरहरूलाई प्रोत्साहन गर्नुपर्छ।
इथिकल ह्याकर भनेको?
मित्र वातावरण बनाउने यस्तो काम गर्न सकिन्छ।
अनि प्रविधि जनचेतना नि, त्यसको के छ?
हो, त्यो पनि एकदमै महत्त्वपूर्ण। चौथोमा स्मार्ट उपकरणहरूको सुरक्षामा ध्यान दिनुपर्छ।
जस्तै?
घर वा अफिसका राउटर, क्यामेरा जस्ता उपकरणको त्यो डिफल्ट पासवर्ड हुन्छ नि, त्यो तुरन्त परिवर्तन गर्ने, बलियो फायरवल नीति लागू गर्ने।
हुन्छ,
अनि पाँचौं, आम नागरिकमा जनचेतना फैलाउनु त अत्यावश्यक छ।
कसरी बच्ने भनेर।
हो, अनलाइन ठगीबाट कसरी बच्ने, आफ्नो खाता कसरी सुरक्षित राख्ने भन्ने बारे सचेत गराउनुपर्छ।
यो त भयो नीतिगत र संस्थागत कुरा, तर हामीले चलाउने मोबाइल, ल्यापटप, हाम्रो इमेल त्यो पनि त निशाना बन्न सक्छ नि, होइन र? व्यक्तिगत तहमा हाम्रो भूमिका के हुन्छ त?
निश्चित रूपमा एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। राष्ट्रिय साइबर सुरक्षा सरकारको मात्रै दायित्व होइन क्या, हरेक नागरिकको पनि जिम्मेवारी हो।
हो त।
व्यक्तिगत स्तरमा बलियो र हरेक खाताका लागि फरक फरक पासवर्ड राख्ने।
एउटै पासवर्ड सबैतिर नचलाउने?
बिल्कुलै नचलाउने। अनि सम्भव भएसम्म त्यो टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्ने।
पासवर्ड बाहेक अर्को कोड पनि हाल्नुपर्ने।
हो, त्यही। अनि शङ्कास्पद लिङ्क वा फाइलहरू नखोल्ने र आफ्ना सफ्टवेयरहरू नियमित अपडेट गर्ने। यस्ता सामान्य लाग्ने तर अत्यन्तै महत्त्वपूर्ण बानी बसाल्नुपर्छ। अनलाइन दुनियाँमा सतर्क रहनु नै आफू र राष्ट्रलाई सुरक्षित राख्ने पहिलो कदम हो।
ल, आजको छलफलबाट के प्रष्ट भयो भने साइबर सुरक्षा प्राविधिक विषय मात्रै होइन रहेछ। यो त राष्ट्रिय सुरक्षा र व्यक्तिगत सतर्कतासँग जोडिएको गम्भीर विषय रहेछ।
हो नि।
इरान इजरायल द्वन्द्व त एउटा सानो झलक मात्र हो जस्तो लाग्यो।
साँच्चै।
र एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त।
चालित साइबर हमलाहरू अझै जटिल र स्वचालित हुँदै जाँदा नेपालले त्यस किसिमको चुनौती सामना गर्न आफूलाई कसरी तयार पार्ला? यो आगामी दिनहरूका लागि निकै महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई।